अर्को हट टपिक, हाम्रै संविधानको कुरा गरौँ।
हजुर। अँ।
हाम्रो संविधान जहिले आयो र जसरी ल्यायो, अब चर्चा त त्यो समयदेखि नै छ।
हो।
त्यो समयमा पनि यो मेरो संविधान होइन, not my constitution भन्ने आवाज पनि धेरै आयो, विशेष गरी अझ मधेसबाट भनौँ होइन। यो यसले अझै सबैलाई समेट्न सकेन, यसले रिप्रेजेन्टेसनको कुरालाई एड्रेस गरेन, अझै पनि अस्तित्वलाई स्वीकारेको छैन सबै ठाउँमा भन्ने कुरा आयो। तर बेसिक प्रिन्सिपल हाम्रो संविधानको त यो डेभोल्युसन अफ पावर नै हो होइन।
हो।
डिसेन्ट्रलाइज फर्ममा पहिला जति थियो त्योभन्दा पनि अझ डिसेन्ट्रलाइज फर्म। पहिला अब हाम्रो 5 विकास क्षेत्रदेखि लिएर लोकल लेभल थियो भने अब अझ प्रोभिन्सियल र लोकल लेभल भनेर लिएर आयो। यदि हुँदा हुँदै पनि यसको त डिस्कसन त सकिएर अब यसलाई हामीले कहाँ अमेन्डमेन्ट गर्ने, के अमेन्डमेन्ट गर्ने भन्नुमा जानुपर्ने थियो हाम्रो डिस्कसनहरू सबैतिर, बौद्धिक वर्गमा पनि जेनरल पब्लिकमा पनि मैले देखेँ।
हो। हो।
तर त्यो भइरहेको छैन। हामी अझै पनि अड्किरहेछौँ यो सङ्घीयता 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 भन्ने शब्दमा धेरै अड्किरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो हाम्रो इन्टायर कन्स्टिट्युसनको स्ट्रक्चरमा नै कहाँनिर फ्ल देख्नुहुन्छ त अहिले चाहिँ?
अब यस्तो हो कि कन्स्टिट्युसनको फ्ल भन्दा पनि त्यो एप्लिकेसन गर्नेको इन्टेन्सनै खराब देखिन्छ क्या हाम्रोमा। कन्स्टिट्युसनले त हरेक कन्टिन्जेन्सीलाई विचार गर्न सक्दैन क्या, कुनै पनि लले सक्दैन। ल भने त तपाईँको फ्युचरलाई रेगुलेट गर्न बनेको एउटा लिगल एउटा स्ट्यान्डर्ड हो, एउटा जेनरलै हुन्छ उसको क्यारेक्टरै। उसले स्पेसिफिक केसलाई सेटल गर्नलाई बन्दै बन्दैन, ल जेनरलै हुन्छ। तर हाम्रोमा के भयो भने हरेकको इन्टेन्सन चाहिँ कसरी एक्सप्लोइट गरौँ यो सिचुएसनलाई भन्ने देखियो क्या। अहिले तपाईँले भन्नुभयो जस्तो फेडरलिजमको कार्यान्वयनको कुरामा हुनुपर्ने नि त। अहिले पनि 7वटा प्रोभिन्समा यो लास्ट कति भयो हाम्रो कन्स्टिट्युसनबाट इलेक्सन बनेको 6 वर्ष भयो नि होइन, 6 वर्ष 6-5 वर्ष भयो नि, अझ 5.5 वर्ष। 5.5 वर्षको टाइममा कतिजना चिफ मिनिस्टर्सहरू भए, कतिवटा गभर्मेन्ट चेन्ज भयो भनेर हेऱ्यो भने पनि होइन, त्यो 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 इन्स्टेबिलिटी चाहिँ यो कन्स्टिट्युसन आएपछि इन्स्टेबिलिटी सकिन्छ, हामीले अब डेभलपमेन्टमा फोकस गर्न पाउँछौँ, हाम्रो स्टेबिलिटी आउँछ सोसाइटल रिलेसन्समा भन्ने कुराहरू पनि त्यो कुरा थियो नि त। तर अझै पनि त्यो चाहिँ के भयो भने एक्सप्लोइट गर्न थाल्यौँ हामीले त्यो कुरालाई। र जुन सुरुमा आउँदाखेरि धेरै मान्छेको उसमा त्यो डिस्कन्टेन्ट हुने भने त्यो नेचुरल हो, एउटा डकुमेन्ट होइन, इम्पोर्टेन्ट डकुमेन्ट हो, मान्छेको धेरैवटा पर्सपेक्टिभ हुन्छ, सबैजनाको युनिभर्सल अन्डरस्ट्यान्डिङ पनि हुँदैन, त्यो युनिभर्सल बुझाइ पनि हुँदैन, त्यसकारण त्यो हुन्थ्यो। त्यो बिस्तारै बिस्तारै केही हदसम्म त्यो आफै सेटल पनि भइरहेछ। तर हामीले यो बिचमा तपाईँले जोसँग कुरा गर्नुभए पनि what are the constitution के अरे फ्लज इन the constitution भन्यो भने जसले पनि भन्न सक्ला कि यो यो हो भनेर, र जेन्युन कुरा पनि छन् कि त्यो भन्ने नेतादेखि लिएर सबैलाई। तर हामीले त्यो फ्ललाई चेन्ज गर्नलाई, करेक्ट गर्नलाई चाहिँ के गर्यो त? के पनि गरेन नि।
छैन।
हामी भन्छौँ नि होइन, ल यो कारणले गल्ती भएर चाहिँ संविधानमा यो त अप्लाई नै हुन सकेन, कन्स्टिट्युसनमा फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्टको जुरिस्डिक्सनमा यस्तो कन्ट्रडिक्सन्सहरू छ, यस्तो ओभरल्याप भयो होइन, त्यसलाई त अब क्लियर गर्ने हो नि त, तपाईँले गर्न सक्नु भएन नि। अहिले अब फेडरल गभर्मेन्टलाई के रियलाइज भयो भने ओहो कर्मचारी खटाउने अनि पुलिसको जुरिस्डिक्सनको कुरामा त ओहो कहाँ यो संविधानले भने जस्तो गर्ने होइन, भने जस्तो अहिलेसम्म गर्न सकेको छैन नि। के त त्यो संविधान चेन्ज गर्नु पऱ्यो, तपाईँलाई यो प्र्याक्टिकल छैन, यसमा चाहिँ भएको यो डिफिकल्टी आयो भनेर त्योतिर अग्रसर हुनु पऱ्यो होइन। कन्स्टिट्युसन चेन्ज गर्दा इगोको कुरा होइन नि त, तपाईँले बनाउनु भएको थियो मिस्टेक भएको रहेछ अथवा त्यसमा चेन्ज गर्नुपर्ने कति कुरामा त तपाईँको क्लेरिकल एरर पनि छ नि। दफा 8 बमोजिम हुनुपर्ने भनेर लेख्नुपर्नेमा दफा 9 बमोजिम भन्ने छ कुनै त्यो सिम्पल टेक्निकल एरर त कन्स्टिट्युसनमा तपाईँले एक्सपेक्ट गर्नुहुन्न नि त्यस्तो कुरा होइन। हतार हतार गरेपछि त्यस्तो हुन्छ कि त्यो कन्स्टिट्युसनको प्रोभिजन बाजिने त्यस्तो कुराहरू त एटलिस्ट करेक्ट गर्नु पऱ्यो। त्यो करेक्ट गर्दाखेरि चाहिँ त्यसलाई त्यो डकुमेन्ट जीवन्त बन्थ्यो होला। हाम्रोमा त्यो जाँगर देखाएको छैन, सबैलाई जनाले कसरी त्यसलाई एक्सप्लोइट गर्ने भन्नेमै छ।
फेडरलिजमकै फेरि दुईवटा एकदम राम्रो इक्जाम्पल्सहरू नै भनौँ, फ्लोरिस गरेको, अलि राम्रो भएको, पहिलेदेखिको अलि पुरानो भनेर हेर्दा अलि प्रोमिनेन्ट इक्जाम्पल मात्र दिनु खोजेँ, नेसेसरीली बेस्ट त होइन होला।
हजुर।
एउटा संयुक्त राज्य अमेरिका नै भयो होइन,
हो।
अर्को हाम्रै छिमेकी मुलुक भारत भयो होइन। यो दुइटैमा चाहिँ फेडरलिजमले चाहिँ फेरि राम्रै काम गरे देखिन्छ।
भरे अब हाम्रोमा आएर हेर्दाखेरि चाहिँ हुन त छोटो समय भएको छ, धेरै लामो समय त भएको छैन, किनकि केही नभए पनि 20-30 वर्ष लाग्छ भन्छ कुनै पनि एउटा सिस्टम चेन्ज भइसकेपछि त्यसलाई एक्चुअली त्यसको फ्रुट देखिनको लागि त। तर चल्नुपर्ने जति पाइला पनि नचालेको हो कि भन्ने चाहिँ एउटा प्रश्न चाहिँ आइराख्दो रहेछ। अनि यहाँ विभिन्न स्ट्रक्चर्सहरूको पनि कुरा गर्छ कसैले। अब हाम्रो सिकेलालले वाइन ग्लास स्ट्रक्चर भन्नुहुन्छ यसलाई। एउटा दुईवटा पेपर्सहरू पब्लिस भएको छ जसमा चाहिँ फेरि यो हामीहरूको के अरे our glass structure पनि भनेको छ यसलाई।
हो।
यो एक्ज्याक्टली यो फेडरलिजम इटसेल्फ चाहिँ अलि राम्रोसँग हाम्रोमा काम गर्न नसकेको कारण चाहिँ के होला त?
तपाईँले भने जस्तै यो टाइम पनि हो, होइन? हामीले धेरै एक्सपेक्ट गरेको पनि हुनसक्छ, तर छाँटकाँट चाहिँ काम गर्दा गर्दै नभएको भन्ने हो कि गर्दै नगरेको भन्ने एउटा डिबेट पनि बाँकी छ। तर केही लोकल गभर्मेन्ट्सहरूले केही इनिसिएटिभ्सहरू त राम्रो भएको छ, इम्प्रेसिभ भएको छ, होइन? मान्छेले त्यसबाट ट्यान्जिबली फाइदा लिन सकेको भन्ने पनि सुनिन्छ, त्यो त राम्रो कुरा हो, होइन? तर अब इन्डिया र अमेरिकाको स्पेक्ट्रम हेऱ्यौँ भने हामी त्यसको बिचकोतिर कुनै ठाउँमा छौँ होला, होइन? अब इन्डियाको फेडरलिजमलाई त इन्डियाको सुप्रिम कोर्टले दुई तिनचोटि यो हामी त फेडरल कन्ट्री नै होइन भने जसरी पनि डिसिजन गरेका छन्, होइन? इन्टरप्रेट गरेका छन्। अमेरिका त फेरि अलि अलि एकदम स्ट्रिक्ट लेभलमा फेडरलिजम भयो, उनीहरूले त त्यसलाई उनीहरूको वे अफ लाइफमै त्यो यसरी आयो, हिस्टोरिकल रिजन्स पनि छ, होइन? सेन्ट्रिफ्युगल सेन्ट्रिपिटल Federalism भन्छन्, होइन?
Yeah.
त्यो भयो। हाम्रोमा चाहिँ अलिक इन्डियाभन्दा धेरै पावर डेभोल्युसन हुने अथवा अथोरिटी एक्सर्साइज गर्ने भन्ने कुरा देखिन्छ आइडिया चाहिँ। तर अब हाम्रोमा कस्तो देखियो भने एउटा कन्स्टिट्युसनल च्यालेन्जेसहरू छ भनेको मतलब अब हामीले कन्स्टिट्युसनमा चाहिँ आइडियलिस्टिक भएर लेख्यौँ, तर त्यसलाई हामीले प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ। जस्तो अलिक भर्खर हामीले पुलिसको कुरा गरौँ न, सातैवटा प्रदेशमा इस्यु भएको छ, कर्मचारीको त्यो इस्यु भएको छ, होइन?
हो। हो।
र त्यहाँ खप्टेका अधिकारहरू पनि छन् हाम्रो संविधानमा, त्यो अनुसूचीमा हेर्नुभयो भने साझा अधिकार भनेर टाइटल छ, तर त्यो साझा भने त सेयर्ड होइन कि, त्यो चाहिँ ओभरल्याप हुने जस्तो कुरा छ। र फेडरल प्रिएम्सन भन्छ, फेडरल गभर्मेन्टको ल चाहिँ जहिले पनि सुप्रिम हुने भन्ने, त्यो त अमेरिकामा पनि छ हेर्नुहोस् है, फेरि जहाँ पनि त्यही हो।
छ।
तर के हुन्छ भने तपाईँले साझा अधिकार भनिदिने अनि त्यसपछि फेडरल ल चाहिँ प्रिभेल गर्छ भन्नेको अर्थ त कसरी साझा भएर त्यो, होइन? त्यो साझा भएन नि, त्यो भने त फेडरलै भयो के, होइन? त्यो कुरा छ। अर्को कुरा चाहिँ खप्टिए पनि, ओभरल्याप नभए पनि तपाईँले एक्सक्लुसिभ अथोरिटी पनि दिने एउटा गभर्मेन्टलाई, फेडरललाई, अर्कोलाई त्यही अधिकार अर्कोलाई पनि एक्सक्लुसिभ दिने भनेपछि त्यो कसको हुन्छ त भन्ने कुरामा इन्स्टिट्युसनल प्रब्लम छ एउटा। दोस्रो अब संस्कारको प्रब्लम भयो। संस्कारको इन the sense that त्यो पोलिटिकल जुन डिस्प्युट हामीले 47 सालपछि देखाएको थियौँ नि, सरकार बनाउने, भत्काउने, यस्तो गर्ने, त्यो चाहिँ कन्टिन्यू नै भयो कि संस्कार त त्यही कन्टिन्यू भयो नि त अहिले पनि। त्यसकारण त्यो केन्द्रदेखि प्रदेशसम्मै त्यही संस्कारको रिप्रेजेन्टेसन भइरहेछ, त्यो कारणले पनि हो। र फेर त्यो प्रोभिन्सियल गभर्मेन्ट, प्रोभिन्सियल पोलिटिक्सले चाहिँ सेन्टरबाट त्यो सेपरेट आइडेन्टिटी पाउन नसकेको अवस्था पनि हो अहिले। त्यसको लागि टाइम लाग्छ, नेसनल पार्टिज नै त्यहाँ रिप्रेजेन्ट गरिरहेछन्, त्यो कारणले पनि होला। र अर्को कुरा चाहिँ नियत पनि धेरै राम्रो होइन कि भनेर
सधैँ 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 क्वेसनेबलै भयो।
शङ्का गर्ने ठाउँ धेरै दिएको छ नि त हामीलाई, त्यो पनि होला। हजुर,
यो पोलिटिकल पार्टीवाला पार्ट चाहिँ मेरो पनि दिमागमा आइरहेको कुरा नै थियो, किनकि I think यो हिस्टोरिकली हेऱ्यो भने हामीले त्यो सेन्ट्रल पोलिटिक्सभन्दा बाहिर गएर पोलिटिकल प्र्याक्टिस भएको छैन खासमा।
हो।
अहिले आएर फाइनल्ली भयो हो, तर त्यसमा पनि अब प्रादेशिक पार्टी नै भन्ने कन्सेप्ट पनि एकदमै नयाँ भयो। अहिले पनि मान्छेहरूलाई याद हुँदैन, सर्वसाधारणले खास त्यो यादै गरे हुँदैन। नेपालमा प्रादेशिक पार्टीहरू भन्ने बनाएको छ, जसलाई चाहिँ प्रादेशिक पार्टी भनेर कानुनले नै दर्जा दिएको छ। जस्तो I think यता बागमती प्रदेशमा लौरो पार्टी यसपालि, I forgot the name, but लौरो भन्ने छ।
होइन, प्रादेशिक पार्टी नै हुनुपर्छ भन्ने छैन। जस्तो अमेरिकामा हेर्नुभयो भने रिपब्लिकन र डेमोक्रेट छन्, तर तपाईँले हेर्नुभयो भने क्यालिफोर्नियाको डेमोक्रेट र आलाबामाको डेमोक्रेट भने आकाश पाताल फरक हुन्छ, होइन?
या हो हो हो
किनभने त्यो स्टेटको रिक्वायरमेन्ट अनुसारको उनीहरूको आइडियोलोजी उनीहरूले सेल गर्नु पऱ्यो नि त आइडियोलोजी।
हो
नेपालमा अब अचम्मको कुरा के भने यो बागमती प्रदेशमा तपाईँले राजनैतिक जुन विचारधारा तपाईँले जनता समक्ष प्रस्तुत गर्नुहुन्छ नि, त्यो तपाईँले सुदूरपश्चिममा पनि त्यही प्रस्तुत गरेर त काम लाग्दैन नि त, यो फ्याक्ट पनि होइन नि त त्यो।
हो लाग्दैन।
तर के भयो भने त्यो सैद्धान्तिक रूपमा चाहिँ ल ठिक छ, तपाईँको एउटै पार्टी छ केन्द्रमा पनि प्रदेशमा पनि, तर तपाईँको त्यो आइडियोलोजिकल्ली तपाईँ रन गर्नुभएको छ कि होइन, त्यहाँको रियालिटी त्यहाँको आवश्यकता अनुसार रन गर्नुभएको छ कि तपाईँको केन्द्रमा भएको राजनैतिक के भन्छ अब गठबन्धन अब के होइन, त्यसको त्यो केन्द्रीय निर्देशन अनुसार भएको छ भन्ने कुरा फरक हो नि त। त्यसकारण तपाईँको पार्टी एउटै भए पनि केही छैन, तर तपाईँले अपरेट गर्ने चाहिँ त्यो सङ्घीय त्यो संरचनाभित्रै तपाईँको त्यो सोच त्यो विचार अनुसार भयो भने एउटा कुरा होला। तर अब त्यसको मतलब अब पार्टीबाट कम्प्लिटली पार्टीको अगेन्स्टमा जाने भन्ने कुरा पनि अब पार्टीलाई त त्यो गाह्रो होला होइन। एक दुईवटा इभेन्ट देखियो नि त बिचमा, त्यो पनि उनीहरूलाई सुखद नलाग्ने होला। तर त्यो सङ्घीयता भनेकै त्यही हो क्या, तपाईँको सेन्ट्रलमा भएको पार्टीले पनि you have to have a different agenda Sudurpashchim र बागमतीमा भन्ने कुरा त हो नि।
सङ्घीयताको अर्को ब्युटिफुल एस्पेक्ट मलाई लाग्ने भने मैले युएसमा बस्दाखेरि नोटिस गरेँ पार्ट भने चाहिँ कन्फ्लिक्ट भइरहेको थियो कि होइन, which was good फेरि, किनकि त्यसले रेजोल्युसन निकाल्छ नि त।
हो हो हुन्छ, हो
त्यहाँ सबैभन्दा प्राइम सधैँ देखिराख्ने इक्जाम्पल एउटा सर्वसाधारणले पनि देख्ने इक्जाम्पल भने चाहिँ पुलिसहरूको हुन्थ्यो कि त्यहाँ city police versus state trooper versus FBI, यो तिनवटाको जहिले पनि कसको जुरिस्डिक्सन हो भन्ने कुरामा मात्र स्पेसली सधैँ भइराख्ने चाहिँ एउटा क्राइम भएको छ भने यो मेरो हो कि तेरो हो कि मेरो हो कि मेरो हो कि, यिनीहरूको झगडा पर्नेदेखि लिएर यो सब भइरहेको हुन्थ्यो।
हो अँ हो हो
नेपालमा त खास त्यो डिस्कसन नै अझ नभएको हो कि भन्ने पनि देखिन्छ, किनकि आजको दिनमा हामीले प्रदेश प्रोभिन्स सेल्फले काम गरेर देखाएको छैनौँ नि त, किनकि गिने चुने कानुनहरू मात्रै पास भएको छन् आजको दिनमा त प्रोभिन्सियल पार्लियामेन्टबाट।
हो।
अनि फेरि अर्को इन्ट्रेस्टिङ पार्ट देखिरहेको छु कतै अब त्यो कानुनहरू बन्नमा चाहिँ यो हाम्रो फेडरल सिस्टम जस्तो छ, त्यो सिस्टमले गर्दाखेरि पनि हो कि जस्तो दाइले अब अझै पनि त हाम्रो सिडिओ कार्यालय देख्नुहुन्छ होइन, जिल्ला शिक्षा कार्यालय पनि छ क्यारे अझै पनि छैन, हटायो।
जिल्ला शिक्षा कार्यालय छैन क्या र?
तर सिडिओ त एकदम प्रोमिनेन्ट पावर हाउस नै हो नि त आजको दिनसम्म पनि होइन।
हजुर छ, हो हो।
त्यसको अस्तित्व के त? I mean त्यो त एकदम अनकन्स्टिट्युसनल नै भएन। I mean यो च्यालेन्ज भएको छैन कोर्टमा बाई the way यो कुरा अझै?
होइन, मलाई त अनकन्स्टिट्युसनल जस्तो लाग्दैन त्यो कुरा होइन। कन्स्टिट्युसनल उसमा अनकन्स्टिट्युसनलै नभनौँ, त्यो अब फेडरल गभर्मेन्टको एउटा अफिस भयो। मान्छेलाई प्रब्लम चाहिँ कहाँनिर छ सिडिओको भनेर मैले सुन्छु भने यो जिल्ला कहाँबाट आयो यो जिल्ला भन्छ नि, डिस्ट्रिक्ट भन्ने छ नि, त्यो डिस्ट्रिक्ट त एडमिनिस्ट्रेटिभ के भन्ने अब एडमिनिस्ट्रेटिभ कन्भिनियन्सको लागि डिफाइन गर्ने एरिया नै हो होइन।
हो।
त्यहाँनिर अब फेडरल गभर्मेन्टले काम गर्ने बेलामा म यो यसरी डिस्ट्रिक्ट ड्र गर्छु, त्यहाँ खानेपानीको लागि चाहिँ यो डिस्ट्रिक्ट, बत्तीको लागि चाहिँ यो डिस्ट्रिक्ट भनेर काम गर्ने भनेको बत्तीको एजेन्सीले काम गर्ने फलानु एरिया भन्न खोज्या हो नि त होइन। त्यस कारण त्यो त समस्या भएन। तर प्रब्लम कहाँनिर छ भने तपाईँले स्टेट गभर्मेन्टलाई त्यो पुलिसिङ पावरै दिनुहुन्न होइन। अनि के भनिदिनुहुन्छ भने हाम्रो पुलिस ल अनुसार तिमीले काम गर्नुपर्छ भन्नुहुन्छ।
हो।
हाम्रो ल पास भइसक्यो। अब most of the criminal investigation, criminal केसको इन्भेस्टिगेसन गर्ने जिम्मेवारी अथोरिटी चाहिँ स्टेट पुलिसकोमा छ नेपालको ल अनुसार पास भएर पास भएको ल होइन। तर अहिले पनि के छ भन्दाखेरि नेपाल पुलिस नैले नै काम गरिरहेको छ, स्टेट पुलिसले त काम गरेको छैन होइन।
छैन।
किन त्यो समायोजनको कुरा रोकिदियो, लमा त क्लियर छ हेर्नुहोस्। अब मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने अब यो त यो ट्रान्जिसन भनेर भन्ने होला, तर मोस्ट अफ the तपाईँ नागरिकताको के ह्युमन ट्राफिकिङको यस्तो के के एउटा केस 5-7वटा केस बाहेक सबै त स्टेट पुलिसले गर्नुपर्ने हाम्रो लले भने, तर गरेको छैन नि त। त्यो चाहिँ मोर प्रब्लमेटिक हो नि खास। सिडिओ बसेर अब फेडरल गभर्मेन्टको एउटा होम मिनिस्ट्रीको एउटा रिप्रेजेन्टेटिभ, यो फेडरल गभर्मेन्टको रिप्रेजेन्टेटिभ त्यो एरियामा फेडरल अफिसेसहरूलाई पनि मोनिटर गर्ने, त्यहाँनिर federal rules and regulation, federal order, law and अर्डरको कुरालाई हेर्ने एउटा एजेन्सी सिडिओ कार्यालय बस्दाखेरि त अनकन्स्टिट्युसनल हुने कुरा भएन।
भएन।
तर कन्स्टिट्युसनल अनकन्स्टिट्युसनलको डिबेट चाहिँ कहाँनिर छ भने तपाईँको कन्स्टिट्युसनमै तपाईँ पुलिस बनाउनु भन्ने हुन्छ, तपाईँ ल पास गर्नुहुन्छ पुलिसलाई जुरिस्डिक्सन दिने भनेर, तर तपाईँ समायोजन नगरिदिएर त्यो त्यसै राखिदिनुहुन्छ भन्नेदेखिको कुरा अर्को त्यहाँनिर समस्या त्यहाँनिर देखिन्छ होइन।
त्यही त, अब त्यो मेन इस्यु नै I think त्यही देखिरहेको छु, किनकि त्यहाँ बसेर मात्रै as a branch office, liaison office बसे यसरी बसेर रेगुलेट गर्नलाई, अलिकति मोनिटर गर्नलाई मात्रै बसे भए एउटा कुरा हुन्थ्यो। तर यहाँ त कन्फ्लिक्ट नै कहाँ भइरहेछ भन्दाखेरि त्यहाँ बसेर स्टेटको पावर पनि लिएर गए जस्तो र लोकलको पनि अझ एक्चुली, किनकि या त के अरे सिडिओ ठुलो कि मेयर ठुलो कि मुख्यमन्त्री ठुलो कि, यहाँ धेरै धेरै आइराख्ने यो इस्यु।
हो, त्यो कुन कुन कमिटीहरूमा हुँदो रहेछ। त्यसकारण म त ठुलो हो नि सिडिओ भन्दा, उसको कमिटीमा किन बस्छु भन्ने आउँदो रहेछ मेयरहरूको, उपमेयरको कुरा। तर त्योभन्दा पनि मोर प्रब्लमेटिक चाहिँ के हो भने अब सिडिओको मेन काम भनेको के हो त भन्दा जिल्लाको शान्ति सुरक्षा मेन्टेन गर्ने, होइन? शान्ति सुरक्षा गर्ने मेन मान्छे सिडिओ। अब तपाईँले अझै पनि त्यो स्टेट गभर्मेन्टलाई त्यो पावरै दिनुभएको छैन, फेडरल गभर्मेन्टको अझै तपाईँले त्यो पावर चाहिँ राखिरहनु भएको छ भने फेडरल गभर्मेन्टले पनि त नि त्यो रेस्पोन्सिबिलिटी दिएको मान्छेलाई त्यहाँ डिस्ट्रिक्टमा खटाएछ। अब ठिक छ नि त्यो खटाएको कुरा, तर मेन प्रब्लम चाहिँ सिडिओ हुने नहुने भन्दा पनि वेदर त्यो पावर तपाईँले कन्स्टिट्युसनको प्रोभिजन्स अनुसार कन्सर्न अथोरिटीलाई दिनुभयो कि दिनुभएन भन्ने कुरा हुन्छ नि। भोलि ल एन्ड अर्डर मेन्टेन गर्ने काम चाहिँ प्रोभिन्सियल गभर्मेन्टको हो भन्यो भने सिडिओले अनि प्रोभिन्सियल गभर्मेन्टलाई को एजेन्सीलाई चाहिँ त्यो ल एन्ड अर्डर मेन्टेन गर्न प्रोभिन्सियल पुलिसको व्यवस्था गरिदिनु भयो भने र फेडरल पुलिसको काम चाहिँ यो हो है भनेर जुन लमा अहिले आइसकेको छ, यो काम गरेर बस है तिमीहरू भन्यो भने यो जुन प्रब्लम देखिएको छ त्यो प्रब्लम रिजल्भ हुन्छ नि। सो प्रब्लम चाहिँ सिडिओ उपस्थित भएर होइन कि त्यो चाहिँ रिजल्ट मात्रै हो क्या हाम्रो के भन्छ इनएक्सनको, होइन? त्यो चाहिँ काम गराएको कुरा हो नि, होइन?
घुमाइफिराइ काम गराएकै कुरा हो।
त्यो चाहिँ अब तपाईँको त्यो भ्याक्युममा छोडिदिनु पनि भएन नि। प्रोभिन्सियल गभर्मेन्टलाई अथोरिटी छैन, फेडरल गभर्मेन्टले गर्नु पऱ्यो, उसको फेडरल गभर्मेन्टको रिप्रेजेन्ट।